पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा युवा पुस्ताको आगमन बढ्दो छ। नयाँ नायक नायिकाको क्रेज दर्शकमा धेरै देखिएको छ। एउटै चलचित्रबाट स्थापित र लोकप्रियताको शिखरमा पुग्ने नयाँ कलाकारको सङ्ख्या बढ्दै गएको छ। यिनै मध्येका एक हुन् अनमोल केसी। अनमोलले खेलेका एक पछि अर्को चलचित्र हिट भएका छन्। अनमोलले खेलेका Hostel, Jerry, Gajalu, Dreams back to back hit भएका छन्। उनी यतिखेर क्री चलचित्रमा अनुबन्ध छन्। क्रीका लागि उनले 20 लाख पारिश्रमिक लिएका थिए, जुन पारिश्रमिक नेपाली कलाकारहरूले अहिलेसम्म लिएका मध्ये धेरै हो। अब अनमोलको त्यो कीर्तिमान भङ्ग हुने भएको छ। उनीभन्दा धेरै पारिश्रमिक लिनेमा नायक प्रदीप खड्का परेका छन्। प्रदीपले नयाँ चलचित्र लिलीबिलीका लागि 22 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। प्रदीप खड्का अघि लिलीबिली चलचित्र निर्माण पक्षले नायक अनमोल केसीसँग 30 लाख पारिश्रमिक र 30% नाफाको रकम दिने सहमति गरेको थियो। तर त्यो सहमति भएको 3 दिनपछि अनमोलका बाबु भुवन केसीले छोराको डिमान्ड धेरै भएको भन्दै निर्माण पक्षसँग नाफाको 40% मागेपछि सहमति भाँडिएको थियो। अनमोल र भुवन अहिले अमेरिका पुगेका छन्। शनिबार हुने अवार्ड कार्यक्रममा भाग लिएर उनीहरू नेपाल फर्कने भएका छन्। अनमोल केसीले 30 लाख पारिश्रमिक र नाफाको 30% रकम अस्वीकार गरेपछि लिलीबिली चलचित्र युनिट निकै तनावमा परेको थियो। स्रोतका अनुसार त्यसपछि लिलीबिली युनिट प्रेमगीत स्टार प्रदीप खड्का कहाँ पुग्यो। प्रदीपले अभिनय गरेको प्रेमगीत र प्रेमगीत 2 दुवै हिट भएका छन्। अधिकांश सुटिङ युरोपमा हुने चलचित्र लिलीबिलीमा अभिनय गर्न निर्माण पक्षले प्रदीपलाई प्रस्ताव गर्यो। सुरुमै प्रदीपले आफू अहिलेको सर्वाधिक चलेको नायक भएको भन्दै 22 लाख रुपैयाँ र विदेशमा प्रदर्शनको अधिकार पाउनुपर्ने शर्त अघि सारे। सोही अनुसार निर्माण पक्ष प्रदीपलाई 22 लाख पारिश्रमिक र थाइल्यान्ड तथा म्यानमारमा चलचित्र प्रदर्शनको अधिकार दिन राजी भएको बताइन्छ। अनमोल केसी भन्दा म केमा कम छु भन्दै प्रदीप खड्काले 22 लाख पारिश्रमिक माग गरे, स्रोतले भन्यो। स्रोतका अनुसार लिलीबिलीमा अभिनयका लागि प्रदीपले 10 लाख अग्रिम पारिश्रमिक समेत लिइसकेका छन्। मिलन च्याम्सले निर्देशन गर्ने लिलीबिलीको छिट्टै राजधानीको 5 तारे होटलमा पत्रकार सम्मेलन गरी घोषणा गरिने बुझिएको छ। लिलीबिलीमा नायिका शिल्पा मास्केको अभिनय रहने भएको छ। चलचित्रलाई गोविन्द साई र सुदीप खड्काले निर्माण गर्न लागेका हुन्। यसअघि प्रदीपले रानीमहल चलचित्रका लागि 15 लाखको अफर अस्वीकार गरेको चर्चा समेत चलेको थियो। यो खबर medianp.tv मा लेखिएको छ।